साथीहरू, मैले यति बेला लालीगुराँसको रेस्टुरेन्टको माथिल्लो तलामा रहेको हल रहेको छ। यो पार्टि हल रहेको छ।
पार्टी हल
यसको गेट रहेको छ यहाँनिर गेट रहेको छ,
गेट चाहिँ हाम्रो यतैबाटै हुन्छ। यो चाहिँ हाम्रो अलिकति सजावटको लागि हाम्रो दुईवटा सटर भएको हुनाले
सजावटको लागि यो रहेको रहेछ। र यहाँ काउन्टर स्टाफ हुनुहुन्छ, उहाँ काउन्टर स्टाफले भन्नुभएको छ। र भिडभाड भएको बेलामा यी चेयरहरू पनि प्रयोग गरिँदो रहेछ। र यहाँनिर एकदमै सुन्दर रुखहरू छ। यो वास्तविक रुख त होइन होला र पनि।
यो म अलिकति देखेँ यसमा चाहिँ यो चाहिँ हाम्रो नेचुरल त होइन, तर पनि उहाँहरूलाई हेर्दाखेरि एकदम नेचुरल लाग्ने खालको होइन, सट्ट हेर्दाखेरि यसलाई कसैले पनि यो बनावटी जस्तो नदेखिने खालको छ होइन, यो चाहिँ हाम्रो नेचुरल जस्तो देखिन्छ, यसको सजावट राम्रो छ।
हजुर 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 एकदमै एकदमै
अब यो चाहिँ हाम्रो हल हो, पार्टि हल। हिजो राति मात्रै कार्यक्रम भएको थियो, हामीले अलिकति सेटल गरेर भ्याइराखेको छैनौँ, अहिले पनि आएको छ।
एकदमै हजुर
त्यसले गर्दाखेरि हाम्रो यहाँ चाहिँ अब जस्तो पार्टीहरू, बर्थडेहरू हुन्छ, विभिन्न प्रकारको अब संस्थागत कार्यक्रमहरूदेखि लिएर बर्थडेदेखि लिएर हरेक कार्यक्रमहरू हुन्छन्, सभा गोष्ठीहरू, धेरै प्रकारको कार्यक्रम गराउँछौँ हामी यसमा चाहिँ।
एकदमै
यसको हाम्रो क्यापासिटी हाम्रो 150 जनासम्मको छ यो हलको चाहिँ।
हजुर
यो यहाँहरू कहीँबाट हेर्दै हुनुहुन्छ भनेदेखि र उहाँहरूलाई चाहिएको छ यदि जरुरी छ भनेदेखि हाम्रो हल छ हामीसँग।
हजुर एकदमै एकदमै
यो चाहिँ ठुलो हल हो, हामीसँग अर्को सानो हल पनि छ हाम्रो भित्रपट्टि। यो चाहिँ हाम्रो अलिकति धेरै क्यापासिटी भएको हल हो, हाम्रो 150सम्मको। र हाम्रो सानो हल छ, हाम्रो ठिक्कको थोरैजनामा बर्थडे सेलिब्रेसन गर्छौँ अथवा केही मिटिङ गर्छौँ भन्नुहुन्छ भने त्यसको लागि पनि हामीसँग सानो हल पनि रहेको छ।
एकदमै सानो अर्को यहाँको लागि बुझ्नको लागि अब काउन्टरमै सोधौँ भनेर चाहिँ मैले सोचिरहेको थिएँ, तर काउन्टरमा एकदमै भिडभाड भएको कारणले गर्दा आज फ्राइडे दसैँ, यसले गर्दाखेरि अब थोरै चाहिँ यहाँको अरू सेवा सुविधाको बारेमा, जस्तै खानाको नाङ्लो सेटको बारेमा पनि थोरै बताइदिनको लागि उहाँलाई काउन्टर स्टाफलाई मैले अनुरोध गर्दछु र सेवा सुविधा के छ अनि कस्टमरहरूलाई बताइदिनु।
हजुर नमस्कार, मेरो चाहिँ नाम नारायण कार्की हो। हाल म दुई सालदेखि चाहिँ लालीगुराँस रेस्टुरेन्टमा कार्यरत छु। र हाम्रो रेस्टुरेन्टको खानाहरू चाहिँ हामीले नेपाली खानाहरू, नेपाली टाइपमा मोमो चाउमिनदेखि लिएर थुक्पाहरू भयो, खाजा सेटहरू, नेवारी खाजा सेटहरू हुन्छ, लगायतका विभिन्न प्रकारका नेपाली खानाहरू सबै पाउँछ हामीसँग होइन। त्यस्तै ढेँडोहरू पाउँछ, हाम्रो नेपालको जो स्पेसल मानिन्छ हाम्रोमा ढेँडो र थाली सेटहरू भन्छ, हाम्रो खानाको सेटहरू उहाँहरूले खाएर हेरिसक्नुभयो खानाहरू। र हाम्रोमा धेरै टाढा टाढादेखि कतारमा जति पनि रहनुभएको छ, कतारमा बस्ने मान्छेले हाम्रो लालीगुराँसलाई खोजेर आइराख्नु भएको हुन्छ धेरै टाढा टाढाबाट। र आज अलिकति भिडभाड भएको कारणले हाम्रो तर भिजिटरहरू हुन्छ, कलाकारहरू हुन्छ, जस्तो कन्सर्टहरू गर्नुहुन्छ सामान्य, जस्तो नेपालबाटै कलाकारहरू पनि आएर गर्नुहुन्छ, राजनीतिक दलको केही हाम्रो व्यक्तिहरू पनि आएर धेरैपल्ट कार्यक्रम भएको छ यहाँनिर।
भिजिटरहरू, कलाकारहरू नेपालबाट आउने,
र हाम्रो जस्तो चर्चित कलाकारहरू आउँदाखेरि जस्तो मिलन लामा आउनु भएको छ, प्रमोद खरेलहरू आउँदाखेरि हामीले यहाँ कार्यक्रम गरेको छौँ होइन। केही समय अगाडि एस कुमारहरू आउँदाखेरि हामीले कार्यक्रम गरेको छौँ उहाँहरूको पनि। हिजो अस्ति भर्खरै मात्रै पनि हाम्रो यो दुर्गेश थापाहरूको उसमा पनि आउने कुरा थियो, तर त्यो चाहिँ अब अलिकति कार्यव्यस्तताको कारणले उहाँहरू आउन पाउनु भएन। हाम्रो अब सिके राउतहरूको कार्यक्रम हुँदाखेरि पनि हामीले यहाँ कार्यक्रम गरेको छौँ। त्यस्तै गरेर त्योभन्दा अगाडिको अब हाम्रो चर्चित लोक गायक हुनुहुन्छ मिलन लामा सर आउनुभएको थियो यहाँनिर है। हिजो अस्ति भर्खरै मात्रै पनि हाम्रो कुलमान घिसिङ सर आएर जानुभयो हाम्रो रेस्टुरेन्टमा, उहाँले भिजिट गर्नुभएको छ। र धेरै धेरै अब प्रख्यात व्यक्तिहरू पनि आएर हाम्रोमा भिजिट गरेर जानुभएको छ, खाना खाएर जानुभएको छ। त्यसले गर्दाखेरि हजुरहरूले जहाँबाट हेरिदिँदै हुनुहुन्छ, यदि कतारमा हुनुहुन्छ भने जुनसुकै ठाउँबाट पनि आइदिनु होला, एकचोटि भिजिट गरिदिनुहोस्, हामीलाई सेवा गर्ने मौका दिनु होला। हाम्रो लालीगुराँस रेस्टुरेन्टतर्फ परिवारको तर्फबाट म हार्दिक अनुरोध गर्दछु सम्पूर्णलाई। र आज दसैँको दिन पनि छ, दसैँको धेरै धेरै शुभकामना जो जहाँबाट हेर्दै हुनुहुन्छ। विजया दशमी 2082 को हार्दिक मङ्गलमय शुभकामना पनि भन्न चाहेँ हामीले हाम्रो लालीगुराँस रेस्टुरेन्टको परिवारको तर्फबाट। यति भन्दै मैले दुई शब्द यहीँ अन्त्य गरेँ।
धन्यवाद। निकै सुन्दर रूपमा उहाँले प्रस्तुत गर्नुभएको छ। आजलाई भने मैले भिडियोलाई यहीँनिर इन्डिङ गर्दैछु। र साथीहरू, कस्तो लाग्यो? मैले आज तपाईँहरूलाई पहिलो पटक योभन्दा राम्रो म्यानेजमेन्ट अथवा यसको चाहिँ सबै वस्तुस्थितिको बारेमा मैले दोस्रो भिडियोमा फेरि लालीगुराँसलाई फेरि भाग 2 मा ल्याउने नै छु। अहिलेलाई भने तपाईँहरूको बिचबाट नेपाली रेस्टुरेन्ट अर्थात् नेपालकै मैले भन्ने गरेको छु यो रेस्टुरेन्ट हुन त कमेन्टहरूमा यसले कमिसन खाएर या त कुनै केही त्यस्तो लिएर यसले चाहिँ एकदमै प्रचार गरेको होला, आफ्नो युट्युब च्यानललाई प्रचार गर्नको लागि भनेको होला, त्यो होइन। म विगत 2008 फेब्रुअरीबाट कतारमै छु, 18 वर्ष म कतारमा काम गरिरहेको छु र म प्रत्येक वर्ष यहाँ खाना खान आउने गरेको छु र उहाँहरू स्टाफहरू नयाँ हुनुहुन्छ। योभन्दा अर्को सपमा त्यति बेला यो लालीगुराँस
मलाई थाहा छ, त्यो सब पनि थाहा छ, सब।
रेस्टुरेन्ट रहेको थियो भने अहिले त्योभन्दा कैयौँ गुणा ठुलो एकदमै 3 स्टार 5 स्टारको एकदमै यसको डेकोरेसनमा असाध्यै राम्रो सेवा सुविधाका साथ यो कतारमा रहेको छ। र साथीहरू, पक्कै पनि यदि तपाईँहरू कतारको जुन कुनै ठाउँमा पनि हुनुहुन्छ भने उहाँले भने जस्तै काउन्टर स्टाफ उहाँले भने जस्तै पक्कै पनि आउनुहोला र यसमा भिजिट गर्नुहोला। र एकपटक यहाँको खानाको बारेमा पनि तपाईँहरूले एकपटक खाएर हेर्नुहोला। र अर्को कुरा, म आरबी भलग यानि कि रमेश बुढाथोकी भलग खोल्नुको मुख्य उद्देश्य भनेको मेरो मुख्य यसको ब्याकग्राउन्डमा लेखेको छु, धुम्रपान मद्यपान स्वास्थ्यको लागि हानिकारक छ, अर्ग्यानिक खाना खाउँ र युवाहरू कुलतमा नफसौँ भन्ने उद्देश्यका साथ मैले अब नेपालको 18 वर्षको कतार बसाइपछि म नेपाल फर्किनेछु र त्यहाँ गएर मैले नेपाल अधिराज्यका कैयौँ ठाउँहरूमा पनि यस्तै खालका सकारात्मक पोइन्टका विषयहरूलाई मैले उठान गर्नेछु। अहिलेलाई भने मेरो यो लालीगुराँस रेस्टुरेन्ट विशेष मेरो भ्लगलाई अथवा नयाँ दिनको नयाँ भ्लगलाई अथवा न्यू डे न्यू भ्लगलाई यहीँनिर अन्त्य गर्दछु। जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नछुटाउनुहोला। र साथीहरू, मलाई सल्लाह सुझाव मेन्सन गर्नको लागि मेरो भिडियो हेरिसकेपछि कमेन्ट एकदमै छोड्नुहोला। आजलाई भने हामी छुट्टिनुपर्छ। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। ह्याप्पी विजया दशमी भन्दै म आज मेरो भिडियोलाई यहीँ अन्त्य गर्दछु। अन्तिममा साथीहरू, तपाईँहरूले कुटुङटुङ बेल आइकन घन्टी बजाएर सपोर्ट गर्नुहोला। बाई बाई साथीहरू, बाई बाई।